दर्शक श्रोतालाई नमस्कार भन्न चाहन्छु। म तपाईको दुःख हेर्दै हुनुहुन्छ बबै अनलाइन नेपाल युट्युब च्यानल।
यति बेला हेर्दै साथी
तपाईले सब्स्क्राइब, लाइक, सेयर गर्न महत्त्वपूर्ण एउटा भिडियो बनाउन खोजिरहेको छु।
आज दर्शक नभुल्नु।
हाम्रो देश नेपाल अन्तर्राष्ट्रिय रंगशाला बनाउँदै गर्दा चितवनमा हुँदै गरेको रंगशालाको केही कुराहरू, केही अंशहरू तपाईहरुसँग भन्न गइरहेको छु। दर्शक हो, तपाई हामी नेपाली हो, तपाई हामीसँग धन नभए तापनि मन छ, मन भएर त अलि अलि गरेर सहयोग गरेर यो देश कसैको आँखामा आँसु नदेख्न चाहने, कसैको आँखामा आँसु आयो भने तत्पर तत्कालै तपाई हामी अर्काको आँखाको आँसु पुछिदिने नेपाली हौँ। हो, हामी नेपाली, हाम्रो नेपाल पश्चिम महाकाली हाम्रै हो, पूर्व मेची हाम्रै हो। ए हो दाइ हो, हामी नेपाली, हाम्रो नेपाल। यही कारणले भन्छु मैले, पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मका नेपालीसँगको मन यति ठूलो छ, गर्वका साथ भन्छु हामी नेपाली धेरै राम्रो, अर्काको भलो चाहने नेपाली हो। रंगशालाले अहिले थोरै केही दुःख बेहोर्नु परेको छ, धुर्मुस सुन्तलीको आँखाबाट आँसु आएको छ। अलिकति रकम नपुगेको बेलामा तपाई हामीले थोरै थोरै अथवा सय सय अथवा जति होस् हामीले अन्यथा खर्ची गर्ने पैसाहरू अथवा गलत धुम्रपान कसैले लिन्छ भने त्यो लिनेमा पैसा अलिकति 2-4 महिना नखाएर बचाइदिएर त्यसमा हस्तान्तरण गर्यौं भने हाम्रो देशको हामीले हेर्न पाउनेछौँ, हामीले देख्न पाउनेछौँ। खेल्न नपाए तापनि हाम्रा छोरा, हाम्रा नातिहरूले त्यहाँ गएर क्रिकेट ठटाउनेछन्, त्यो पनि अन्तर्राष्ट्रिय रंगशाला हो। साथीहरू, यही भएर भनेको छु, तपाई नेपालीहरूको मन यतिसम्मको ठूलो हृदय भएको नेपाली हो भन्ने कुरा प्रष्ट थाहा छ। तपाईले सहयोग गर्ने बेला भएको छ, केही सहयोग गर्नुहोस्। सिधै धुर्मुस सुन्तलीलाई कन्ट्र्याक्ट गरेर अथवा तपाईको लागि म यसमा नम्बर पठाइदिनेवाला छु, नम्बरमाथि लिङ्क गरिदिउँला। मेरो युट्युब च्यानलमा गएर हेर्नुभयो भने त्यो युट्युब च्यानलमा धुर्मुस सुन्तलीको फोन नम्बर पाउनुहुनेछ तपाईहरूले। र यहाँ म धुर्मुस सुन्तली हो, यो ब्याङ्कमा, यो ब्याङ्क खाता नम्बरमा पैसा हालिदिए भन्छ भने त्यो गलत कुरा हुनेछ, गलत ठाउँमा जानेछ। अहिले धेरै चोर बदमास फटाहरूले जाली गर्नेवाला छन्। त्यही भएर प्रत्यक्ष व्यक्तिसँग कन्ट्याक्ट गरेर प्रत्यक्ष हरेक अहिलेका राम्रा राम्रा मिडिया साथीहरू, पत्रकार साथीहरूसँग कन्ट्याक्ट गरेर हामीले दिन सक्ने हैसियत राख्दछौँ। दर्शकवृन्द, हामी धेरै साथीहरू हामीले चिनेका गोपी कृष्ण लगायत धेरै तपाईको भाग्य न्यौपाने जस्ता, शिशिर भण्डारी जस्ता, रवि लामिछाने जस्ता धेरै राम्रा राम्रा इन्टरभ्यू अथवा युट्युबर साथीहरू अथवा पत्रकार साथीहरूलाई हामीले कन्ट्याक्ट गरेर सिधै हस्तान्तरण गर्न सक्छौँ त्यो पैसाहरू। अथवा हामीले यहाँ विदेशमा बसेर मैले धेरैलाई भनेको छु, होइन 10 रुपियाँ होस्, 5 रुपियाँ होस्, 100 रुपियाँ होस्, 1 रुपियाँ होस्, 50 पैसा होस्, त्यो तपाईँको सहयोग हो। तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस् है। यो रंगशालालाई यति बीच बाटोमै अथवा बीच बनाउँदा बनाउँदै छोड्न हुँदैन। नेपालको स्वाभिमानता, स्वाधीनता गुम्छ। हामीले एउटा जाबो रंगशाला बनाउन नसक्ने अथवा हामीले हातमा हात काँधमा काँध मिलाएर धुर्मुस सुन्तलीलाई साथ र सपोर्ट दिनुपर्छ। हो, अहिले धुर्मुस सुन्तलीहरू अब गाउँ गाउँमा जाने एउटा वातावरण बनाउँदै हुनुहुन्छ, जसले को ठाउँमा पुग्नुहुन्छ, जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँको मान्छेहरूले थोरै थोरै भए तापनि जति सक्नुहुन्छ त्यति साथ सहयोग रकम तपाईहरूले सहयोग गर्नुहोला भन्न म यहाँबाट आह्वान गर्न चाहन्छु दर्शकवृन्द। हो, तपाईँका हामी हाम्रा छोराहरूले त्यहाँ गएर क्रिकेटमा खेल्न पाउनेछन्। त्यहाँ त्यति मात्रै होइन, त्यहाँ तपाईँले सहयोग गर्नुभयो भने त्यहाँ तपाईँको नाम पनि लेखिनेछ। तपाईँको नाम सदाबार तपाईँ मरेर गए तापनि तपाईँको नाम त्यहाँ मेटिँदैन, त्यहाँ जस्ताको तस्तै रहनेछ। कुन कति नम्बर वाडा, कति नम्बर होइन, अहिले त प्रदेश भनेर छुट्टिएको छ, कति नम्बर प्रदेशको हजुरको नाम बकैदा साथ लेखिन्छ भनेर भन्नुभएको छ धुर्मुस सुन्तलीहरूले। हो, त्यही भएर देश बनाउनको निमित्त हामी नेपाली युवाहरूको तत्पर खाँचो छ। हामी कतै साथीभाइहरू मैले देख्ने गर्छु, कतै साथीभाइहरू तास खेलेर पैसा फाल्छन्, कहिले कता कतिपय साथीहरू जाँड खाएर पैसा फ्याँक्ने गर्नुहुन्छ। त्यो पैसालाई बचाउनुहोस्, त्यो पैसालाई बचाएर तपाईँले एउटा जिन्दगीमा अमूल्य राम्रो काम गर्नुहोस्, जिन्दगीमा सबैले स्मरणीय काम गर्नुहोस्, तपाईँको सदाबार त्यहाँ नाम रहने काम गर्नुहोस्। त्यसमा तपाईले मात्रै होइन, तपाईलाई मात्रै होइन, तपाईको छोरो, तपाईको नातिले पनि गर्व गर्छ, मेरो हजुरबुवाले यति राम्रो काम गर्नुभएछ भनेर गर्व गर्ने ठाउँ रहन्छ दर्शकले। हो, यो भिडियो जस्तो लाग्छ त्यस्तै तपाईले प्रतिक्रिया दिनुहोला। तपाईलाई राम्रो लाग्छ भने सल्लाह सुझाव कमेन्टमा दिनुहोस्। बबै गाउँ बबै अनलाइन नेपाल युट्युब च्यानल भनेर मैले जुन आफ्नो युट्युब च्यानल खोलेको छु त्यसमा कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। तपाईहरुसँग सदाबार हिजो देश, जनता र गाउँ बनाउनु पर्छ। टोल छिमेक हरेक बनाउँदै बनाएपछि गाउँ सहर बस्ती बस्ती बनाएपछि मात्र यो देश समृद्धि, सुशासन, विकास बन्छ भनेर भन्दैको छु साथीहरू। यो भिडियो तपाईलाई कतिको मन पर्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। तपाईले मन पर्यो भने तपाईले सेयर गर्न पनि नभुल्नुहोला। दर्शक श्रोताहरू, म तपाईलाई आह्वान गर्न चाहन्छु, अहिलेको खाँचो भएको छ, हामीले अन्तर्राष्ट्रिय रंगशाला चिताउन बन्दै गरेको रंगशालालाई बनाउनु छ, निर्माण गर्नु छ। धुर्मुस-सुन्तलीको त्यहाँ कुनै स्वार्थ छैन, देशको देश बनाउन भनेर अघि बढेका व्यक्तित्वलाई सहयोग गर्नुपर्छ भन्न र भावना राख्ने व्यक्तित्व हुँ। कसैले आफ्नो स्वार्थमा गर्छ भने, कसैले आफ्नो स्वार्थमा सहयोग माग्छ भने त्यसलाई त्यति सहयोग गर्दा कुनै नगर्दा कुनै अप्ठ्यारो लाग्दैन। यो सामाजिक कार्य, समाजको काम, देशकै विकास हुने ठाउँमा, देशलाई चिनाउने ठाउँमा हो। भोलि देश विदेशबाट आएर हाम्रो देशमा, हाम्रो नेपालमा रंगशाला, अन्तर्राष्ट्रिय रंगशालामा क्रिकेट ठटाउनेछन्, चौका छक्का त्यहाँ हान्नेछन् दर्शकवृन्द। त्यही भएर भनेको छु मैले तपाईँलाई हरेक बेला बेलामा भनेको छु, हाम्रो ध्यान, हाम्रो दिमाग सत्य कुरामा मात्रै केन्द्रित हुनुपर्छ। आफूले सही कुरालाई सही छुट्याउन र गलत कुरालाई गलत छुट्याउन जानियो भने त्यो व्यक्तित्वले सबै सामाजिक कार्यमा राम्रो काम गर्यो भने तपाईलाई कसैले नराम्रो भन्दैन दर्शकवृन्द। हो, कतिपय राम्रो काम गर्ने मान्छेलाई कमेन्ट गर्छन् त्यस्ता थोरै अचेत भएका, थोरै दिमाग भएका, थोरै क्यापेसिटी भएका मान्छेलेहरू मात्रै हो। हो, कमेन्ट गर्ने साथीहरूले गर्नुभयो, त्यसको लागि कुनै केही रहेन। सम्पूर्ण साथीलाई म के भन्न चाहन्छु भने रंगशाला बनाउने अभियानमा सबै जुटौँ। हामी नेपाली, हाम्रो नेपाल। हामीले कुनै धुर्मुस-सुन्तली कसैले आफ्नो स्वार्थमा बनाउन खोजेका छैनन्। अहिले खाँचो भएको छ, देश बनाऊ अथवा अन्तर्राष्ट्रिय रंगशाला, क्रिकेट रंगशाला बनाऊ, सबैका छोरा छोरी त्यहाँ गएर क्रिकेट हेर्न पाऊ, क्रिकेट खेल्न पाऊ। त्यही भएर नेपाल गौरव गर्ने नेपाल हाम्रो देश, जल स्रोतको पनि दोस्रो धनी हाम्रो देश, हामी नेपाली, सगरमाथाको चुचुरोका देशका हामी नेपाली। त्यही भएर त पश्चिम महाकाली नि हाम्रै हो, पूर्व मेची नि।